यतिको दुःख त जनावरलाई पनि दिँदैन है मान्छेले है। अरू अरू चिजमा चाहिँ नि जहाँ पनि सरकारले चाहिँ नि अब आर्थिक केही डोनेसन सोनेसन ल्याउनु पर्यो, चन्दा ल्याउनु पर्यो, के भने एक द्वार नीति भन्छ। रविजीलाई चाहिँ कति द्वारको कानुन हो यो?
भनेपछि यो धेरै द्वारको कानुन भयो।
धेरै द्वारको हो। नेपालको कानुन एउटै होइन, त्यो सबै कानुनलाई केस हेरेर एक ठाउँमा पो सिद्ध्याउनु त। रातारात पनि दौडाएको छ, बिहानै दौडाएको छ, सुत्न दिएको छैन, के गरेको छ, यहाँबाट त्यहाँ लगाएको छ, त्यहाँबाट त्यहाँ लगाएको छ, त्यहाँबाट त्यहाँ लगाएको छ। दुःख दिनेको पनि हद हुन्छ क्या है। मैले यो व्यक्ति विशेषलाई भन्दा पनि यो व्यवस्था यसको बारेमा मैले विरोध गरेको हो है।
भनेपछि यो व्यवस्था नै चाहिँदैन भन्नुहुन्छ हजुर त, राजा चाहिन्छ भन्नुहुन्छ। राजा चाहियो कि रवि चाहियो हजुरलाई?
मलाई त पहिला राजा चाहियो, राजा चाहियो अनि रवि जस्तो जनताहरू चाहियो है। पहिला राजा नभए त संरक्षक हुँदैन। त्यसैले राजाको एउटा छत्र छाया, त्यसमा अनि रविजी, बालेनजी, हर्क साम्पाङजी, हाम्रो के अरे हमालजी, यस्ता यस्ता जनताहरू अनि चाहियो क्या। अहिलेको त तेरि नाम लिँदै पनि तुलसीको पत्ता मुखमा हालेर कुल्ला गर्नु पर्ला जस्तो, कति भ्रष्ट, कति भ्रष्ट सिद्ध्याउने पनि एउटा संसारले हेरेको छ, लाजै छैन।
यो देशै भ्रष्टमय भइसक्यो।
अब देश त अब ग्रे लिस्टमै परिसक्यो नि, मैले भन्नै परेन होइन, संसारले भनिसक्यो। अब देश कहाँ पुगिसक्यो, कति भ्रष्ट भनेर अहिले विदेशी च्यानलहरूबाट न्युजहरू आइरहेछ। भनेपछि यो अति प्रतिशोधात्मक कारवाही भयो क्या यो।
आज हस्ताक्षर गर्नुभयो, अब हस्ताक्षर गरिसकेपछि रवि लामिछानेले न्याय पाउला नि त, के लाग्छ?
अब हामीले सही गर्दैमा, हामीले बोल्दैमा तुरन्तै न्याय देलान् जस्तो त यो देशमा लाग्दैन मलाई होइन। अब यहाँ कस्तो कस्तो केसले मिना पाएछ, सफाइ पाएछ होइन। त्यसैले तुरुन्तै अब मैले बोल्ने बित्तिकै अथवा उहाँका समर्थकहरूले बोल्ने बित्तिकै उहाँले न्याय पाउनु होला भन्ने चाहिँ म विश्वास लाग्दैन। तैपनि एउटा देशमा भएको विकृति विसङ्गतिको बारेमा एउटा कलाकार, एउटा सचेत नागरिक भएको हिसाबले मैले सही गरेको हुँ। त्यति।
अब प्रधानमन्त्रीलाई के सुझाव दिन चाहनुहुन्छ यही विषयमा? रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध भयो होइन, प्रधानमन्त्रीलाई चाहिँ तपाईँको सुझाव के छ?
प्रधानमन्त्रीलाई म त्यति केही सुझाव दिन चाहन्न, किनभने यो उहाँले आफ्नो मन मस्तिष्कले गरिरहनु भएको छैन। मैले यसमा एउटा दोष चाहिँ उहाँलाई उपचार गरिरहेको डाक्टरको देखाएको छु कि, किनभने उहाँलाई चाहिँ नि त्यो हाइड्रोकर्टिसन भन्ने एउटा स्टेरोइड मेडिसिन त्यो बढी भयो कि जस्तो लाग्छ। किनभने हामीले पहिला पहिला सुन्छौँ, ओलम्पिकमा भाग लिएका एथलेट्सहरूले गोल्ड मेडल जित्थे, सिल्ड जित्थे, तर पछि उनीहरूको मेडिकल चेकअप गर्दा औषधि प्रयोग गरेको भनेर पाउँथ्यौँ नि। हो, त्यही औषधि अहिले हाम्रो प्रधानमन्त्रीज्यूले खाइरहनु भएको छ। त्यो औषधि खाएर उहाँ त दौडिनु त हुन्न, खुट्टा नदौडे पनि जिउ केही शरीरको अङ्ग त दौडिनु पऱ्यो। त्यही भएर उहाँको जिब्रो बढी दौडिन्छ, कहिले केही दौडिन्छ। त्यसले गर्दा एकचोटि डाक्टरलाई चाहिँ नि राम्रो सुझाव, त्यो स्टेरोइड बढी भयो कि त्यसले उहाँ बढी स्टिमुलेन्ट हुनुभयो। म ओलीजीलाई के भन्दिनँ, बिचरा साह्रै सोझो, भ्रष्टाचार भनेको देख्नै नसक्ने, त्यहाँ भ्रष्टाचार भनेको देख्नै नसक्ने भनेर मान्छेले सोच्छ। त्यहाँ उहाँले सानो स्वरले मैले बाहेक भने कसैले सुनेन है। त्यसले गर्दा अति इमान्दार, सोझो, निष्कलङ्क त्यस्तो प्रधानमन्त्रीलाई म के सुझाव दिनु।
अब गृहमन्त्रीको नि भिजिट भिजा प्रकरण भन्ने आइरहेको छ, गृहमन्त्रीलाई चाहिँ के भन्न चाहनुहुन्छ? राजाराम पौडेलले त अब नेताहरूलाई कसैलाई बाँकी नछाड्ने भन्ने नि आउँछ नि।
अब तपाईँले मलाई पनि जेलमै हाल्ने कुरो गर्नुभयो होइन, गृहमन्त्रीको पक्ष सोधेर अहिले देशमा ठुलो लोकतन्त्र छ नि, उहाँहरूको विरुद्धमा बोले कि लगेर थुनिदिइहाल्ने होइन। त्यसले गर्दाखेरि अब ठिकै छ, थुना पऱ्यो भने रवि र म सँगै बसौँला नि त, के हो र।